くださいね。よろしくお願いします。अब अलिकति निहोङ्गोमा बोल्नु पर्यो। これはモトンカレーです。 हिरोनी आइन्। हाम्रो हिरो चाहिँ उता ड्राइभिङ गर्दै ओ माथि
हेर्दैछ छोराले आँखा, घामले उसको आँखा पऱ्यो।
हो, दुईजना बुढाबुढी ओखाने मोची भन्छ। ओखाने मोची भनेको चाहिँ एकदमै धनी के। यहाँबाट त हाम्रो घर पनि देखिन्छ होला हौ।
देखिन्छ होला हजुर म त।
ओ, मेरो त कानै बन्द भयो।
कान बन्द।
यो गाडीहरूलाई चाहिँ यो सिपमा हालेर कुन देशतिर लानु आँटेको? आयो आयो, ऊ लिएर आयो है।
ओ, कस्तो मजाले ल्याउँदो रहेछ।
लिएर आयो।
कस्तो रहेछ।
बेसी छ क्या?
कस्तो राम्रो देखिन्छ।
सुन।
ल, छोराको।
छोरालाई सुन आयो। सुता, छोरा त सुतिरहेको छ।
छोरालाई।
Hi guys, once again welcome to my YouTube channel. 私の YouTube チャンネルにようこそ。皆さんお元気ですか？ぜひ元気になってくださいね。तपाईँहरूलाई मैले welcome गरिसकेको छु गाइस। अब हाम्रो भ्लग सुरु भइसकेको छ। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि एकदमै मेरो प्यारी साथी भनौँ कि बहिनी होइन, अनि मेरो हस्बेन्ड बहिनी, मेरो हामी सँगै जापान आएको होइन, एउटै फ्लाइटमा जापान आएको, अनि एउटै निहोङ्गो गएको, अनि त्यसपछि सेमोन गएको चाहिँ छुट्टै। अनि अहिले चाहिँ उसले वर्किङ गरेको छ नारिता एयरपोर्टमा। अनि उसको हस्बेन्ड चाहिँ फेरि मेरो हस्बेन्डको आफन्त पर्नुहुन्छ, अलिकति रिलेटिभ पर्नुहुन्छ। मैले चाहिँ देवर भन्नुपर्छ उहाँको, मेरो साथीको भनौँ मेनुकाको हस्बेन्डलाई चाहिँ मैले देवर भन्छु। अनि चाहिँ हामी चाहिँ उनीहरूको घरमा गइरहेको छौँ भेट्नलाई। अस्तिदेखि भेट्न बोलाइरहेको थियो। सो फाइनली आज चाहिँ हामीलाई जुरेको छ, मेनुका र हाम्रो महादेव बाबुको घरमा जाने कार्यक्रम जुरेको छ। सो हामी चाहिँ अन the way to उहाँहरूको घर। अनि उहाँहरूले चाहिँ दुवैजना वर्किङ के, दुवैजना वर्किङ। बाबु चाहिँ अटोमोबाइल इन्जिनियर होइन, मेरो हस्बेन्डसँगै एउटै गएको हो, तर जुनियर हो मेरो हस्बेन्डभन्दा। सो यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। 今まで私のチャンネル登録してない人いれば、いれば、もしぜひ登録してくださいね。
登録してない方
よろしくお願いします。यहाँ हाम्रो बाबु हुनुहुन्छ, देवर बाबु।
कता भाइ?
घर चाहिँ हो दाइ।
सिटी 47 रहेछ त, सिटी 47।
कहाँ कता छ यतातिर ऊ?
एकछिन यता हाल्नु त दाइ।
यता 7-Eleven अगाडि। अनि ठ्याक्क हामी चाहिँ उता हान्ताई गाउँमा गएछौँ, हामी ठ्याक्कै उल्टो गएछौँ। अहिले चाहिँ हामी यहाँ पाहुना खान आइसकेका छौँ। मेनुका र बाबुको घर आइसकेका छौँ हामी चाहिँ। रुममा इन्ट्री पनि भइसक्यौँ। अनि मेरी प्यारी साथी भनौँ बहिनी है, यहाँ खाना पकाउँदैछिन्, मिठो मिठो, यस्तो मिठो पकाउँछिन्। पहिले हामी मेरो रुम पार्टनर पनि हो नि त ऊ फेरि। अनि अब हामी चाहिँ यहाँ खाना खान लागेको, आउने बित्तिकै यहाँ गुन्द्रुकको अचार, यो उसको अचार, छोप हालेको अचार, साँधेको अचार, मासु, पापड।
बित्तिकै हामी चाहिँ अब गुन्द्रुकको अचार, यो डल्ले खुर्सानी चाहिँ म एउटा खाइहाल्छु।
यहाँ डल्ले खुर्सानी चाहिँ कहाँबाट? मेनुका? आफ्नै घरको हो?
दुईटा मात्रै बाँकी रहेछ डल्ले त।
भाइले पनि खान्छ कि?
मटन। अब अलिकति निहोङ्गोमा बोल्नु पर्यो। これはモトンカレーです。パパおいしい？
おいしいよ。
これはチキン、これはके भन्नु अचारलाई?
पिक्कल।
पिक्कारू। これはセンベン。
Prawn हो, प्राउन।
ए, प्राउन चाहिँ।
यो पापडलाई के भन्छ? सेम्बेन भन्नु होला नि। मिठो सायद।
कस्तो खानु मन लाग्यो, मुख मिठाइ।
मुख मिठाउँदैछ।
रोटी हो यो, रोटी।
सो गाइज, अहिले चाहिँ हामी खानापिना खाइवरी होइन, एकछिन अब हामी घुम्न निस्किँदैछौँ, घुम्नको लागि निस्किँदैछौँ। यहाँ हाम्रो हिरोनी आइन्। हाम्रो हिरो चाहिँ उता ड्राइभिङ गर्दै हुनुहुन्छ, उहाँको हिरो।
के छ मेनुका हालखबर अनि भन न।
ठिक छ।
अब त भिडियो खिच्दा हुन्छ नि होइन?
भिडियो।
अघि चाहिँ खिच्दै मारेको थिएन, के म यस्तो छु के यस्तो छु भन्दै थियो। अब चाहिँ राम्री भएर आएको छ, अब चाहिँ राम्री भएर आएको छ, अब चाहिँ खिच्छु है।
के छ र, जति जे गरे नि राम्रै त हुने हो।
बाउ छोरा अगाडि बस्नु है।
बाउ छोरा अगाडि, छोरालाई अगाडि राख्नु हुँदैन है पापा।
हुन्छ हजुर,
किन?
अह अब न यो उसिरो
नजिक त हो।
नजिकै हो।
ल। अब चाहिँ हामी कहाँ जाँदैछौँ भने बाबा, अब हामी
अब हामी चिबा पोर्ट टावर जान्छौँ भाउजू।
चिबा पोर्ट टावर जाँदैछौँ।
चिबा पोर्ट टावर जाऊँ, त्यसपछि एकैछिन।
सो गाइज, अहिले चाहिँ हामी फाइनली यो पोर्ट आइसकेको छु, पोर्ट टावर आइसकेको छु। तपाईँहरूलाई देखाउँछु यहाँ पोर्ट टावर। अब यो यही हो, यो अगाडिको यो टावर हो। अब हामी यहाँ सबैजना यहीँ भेला भएर एकदम रमाइलो भइरहेको छ।
नानीहरू टिभी हेर्ने है।
अँ बे
कराउनु भएको मलाई।
बे अरे सबैजना बच्चा लिएर आउँदो रहेछन् है, सबैजनाले बच्चाहरू बोकेर हिँड्दैछ निस्केको। लु है टावर चाहिँ यो गाइज। आम्मामामा कति तले अरे मेनुका यो? राम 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 राम, कत्रो अग्लो हौ। ओहो टोपी, यहाँ टोपी खस्ने रहेछ साँच्ची भनेको। क्याप लाएर यो टावर हेऱ्यो भने यो खस्छ। आमामामा कति अग्लो, लास्टै अग्लो। 3200 कति तले अरे मेनुका? ओ माथि
हेर्दैछ छोराले आँखा, घामले उसको आँखा पऱ्यो।
हो ए अब यत्रो।
माथि राम्रो छ होइन, त्यतापट्टि है, उतापट्टि है। एरिया पनि ठुलो के है, यता ठुलो एरिया छ होइन, अनि त्यतातिर
अँ त्यही त। अँ त्यता पार्किङ रहेछ, यतातिर पार्किङ कत्रो ठुलो।
अस्ति हामीले यो माथि साथीको
के गरेको?
बेबी रिभिल गरेको।
जेन्डर रिभिल? जेन्डर गर्दा कति रमाइलो रहेछ नि त नि यहाँनिर। उयोहरू यहाँ रोज गार्डन पनि रहेछ है, रोज गार्डन।
यस्तो रहेछ कि यो माथि डाँडाबाट पनि उतापट्टि गयो भने चाहिँ पुरा दामी दामी ठाउँहरू रहेछ होइन, अनि पानीहरूवाला रहेछ।
अँ
अहिले चाहिँ पानी चाहिँ सुकेको रहेछ क्या।
अँ अनि ऊ चाहिँ मेनुका चाहिँ उसमा नारिता एयरपोर्टमा वर्किङ गरेछ, काम गर्छ, वर्किङ गरेछ।
काम गरेको छु।
अनि उसको हस्बेन्डले चाहिँ उहाँ हुनुहुन्छ अगाडि, बाबुले चाहिँ अटोमोबाइलमा वर्किङ गर्नुभएको छ। अनि दुईजना बुढाबुढी ओखाने मोची भन्छ, ओखाने मोची भनेको चाहिँ एकदमै धनी के, दुईजनाले चाहिँ एकदमै धेरै
मान्छे यति जति हुन्छ।
के हुन्छ
हुन्छ त्यत्रो।
5000 मान 500 मानले दुईजना बुढाबुढी नै वर्किङ गरेर फुतारी। आमामा टावरी फुतारी फुतारी स्याइन ओकाने मोची ओकुसान दाना।
छोरा माथि हेर्नु।
अब हामी भित्र छिर्दैछौँ। टिकट काट्नु पर्ने हो?
हजुर हजुर।
ए हस्। अब चाहिँ हामी चढ्यौँ है।
छोरो हेर्नु मम्मी, छोराले कति मजाले हेरेर हेर नि।
ओइ कस्तो मुटु नै च्याउ भयो है।
त्यहाँ उनीहरू
ओइ मेनुका मुटु च्याउ च्याउ भयो त।
छोराले कस्तो ध्यान दिएर हेरेको।
ओ my God, कस्तो डर लाग्यो।
कस्तो ध्यान दिएर हेरेको।
साइकल साइकल आमा झर्दा त्यस्तो डर लागिसक्यो। कोवाई कोवाई कोवाई।
तर पार्किङ हेर न कस्तो दामी
अँ ओ my God, यहाँबाट त हाम्रो घर पनि देखिन्छ होला हौ।
छोराले कस्तो ध्यान दिएर हेर्छ होला। देखिन्छ होला हजुर, म त
ओ मेरो त कानै बन्द भयो।
कान बन्द हुन्छ छोराले।
हामी चाहिँ ल यहाँ 113 मिटर।
109, 113 मिटर रहेछ।
अँ ओ
कति गेट है।
ओ my God, तल भुइँमा कस्तो डेन्जर देखिने कि।
दामी है, तर के
आमा पार्किङ।
छोराले कति मजाले हेरेको होला।
ओ my God, कस्तो डर लाग्दो के। यो भएको तल यो गाडीहरू चाहिँ हामीले त यो घरको होला भनेको, यो घरको त यहाँ रहेछ पार्किङ। यो गाडीहरूलाई चाहिँ यो सिपमा हालेर कुन देशतिर लानु आँटेको रहेछ, अर्को कन्ट्रीमा लानु आँटेको रहेछ। यो चाहिँ यो गाडीहरू चाहिँ यसमा हालेर लाने रहेछ।
एक मिनट ए साइडले
अनि छोडिदिनु बाबु यसलाई यतिकै भुइँमै होस्, खेलोस् यो।
उनीपट्टि गाना।
अनि यता हाम्रो बाबु चाहिँ अटोमोबाइल इन्जिनियर हुनुहुन्छ। अहिले कुन कम्पनीमा पो हुनुहुन्छ बाबु?
म चाहिँ हाम्रो भाउजूको च्यानल हेर्नु सम्पूर्णमा चाहिँ नमस्कार भन्न चाहन्छु है।
मारेको खुट्टामा आउनुहोस्।
म चाहिँ यति बेला चाहिँ केयु भन्ने एउटा चिउको कम्पनीमा काम गर्दैछु।
नमस्कार।
उहाँसँग चाहिँ म एकदमै भिडियो स्पेसल एउटा इन्टरभ्यू टाइपको बनाउँ भनेको, त्यतिकै पोडकास्ट गरौँ भनेको होइन, मिलिरहेको छैन।
ए पोडकास्ट गरौँ न हामी,
आज त यो भ्लग भयो होइन, म यो आज चाहिँ थोरै मात्रै होइन, यो अरू कुरा चाहिँ म नेक्स्ट भिडियोको लागि फेरि राख्छु।
पोडकास्ट गरौँ।
आज चाहिँ यति मात्रै। अनि अलिअलि यसो घुमघामको भिडियो मात्रै, भ्लग मात्रै बनाउने हो कि आज चाहिँ।
ए के गरी
अर्को एक दिन म एकदम यतिखेर चाहिँ यस्तो तपाईँ र मेरो मात्रै हुन्छ नेक्स्ट टाइम चाहिँ।
हुन्छ भाउजू, अर्कोचोटि मजाले बनाउनुपर्छ। हुन्छ
एकदम धेरै कुराहरू सोध्नुपर्ने छ कि उहाँसँग चाहिँ मैले
अनि मलाई चाहिँ नानीहरू नि त नि।
हुन्छ, त्यही गरौँ।
है।
हस् हुन्छ भाउजू, ल अर्को भिडियोमा भाउजूसँग चाहिँ फेरि भेटौँ ल।
हस् हस् हस्। सायु साइकुन साइकुन कहाँ आएको भन त?
सायो उता मामुलाई हेर न, मामु मामु त छोरो पनि युट्युबर हुने हो। युट्युबर।
डर लाग्यो अरे?
मैले त सोचेको थिएँ कि यहाँनिर चाहिँ त्यो के भन्छ अरे सपिङ मलहरू त्यस्तो पो होला भनेको त होइन रहेछ, यो त सिधै माथि।
गुड्डु टु ल्याएर कस्तो तल हेर्दा त मुटु नै
छोरालाई छोड्न
छोराको भिडियो के गर्दो रहेछ?
च्यु च्यु हुने हौ आमा, मुटु नै डर लाग्दो।
छोरो कस्तो रमाएको
छोरो रमायो छोरो रमायो।
उसलाई हाइटै भन्ने थाहै छैन है, हाइटमा छ भन्ने थाहा।
हो नि।
पछि ऊ ठुलो भएपछि यो भिडियो हेरेर थाहा पाउँछ, आमा अङ्कल आन्टीहरूसँग यसरी घुम्नु गएको थिएँ म भनेर, होइन सानो?
अब त्यो चाहिँ सामान चाहिँ हाम्रो भन्ने थाहा छ उसलाई।
आन्टीतिर आउनु भएको हो?
ल ल ल ल आन्टीको ब्याग।
लु आन्टीको बाइकतिर कि पापातिर हो?
यहाँ त साह्रो तातो बनाएको।
म अलिकति एक्सप्लेन गर्छु यो बारे। यहाँनिर 200 पैसा हाल्यो भने चाहिँ यहाँबाट यो गुडियाले चाहिँ एउटा पेपर बोकेर आउँछ। अनि त्यो पेपरमा चाहिँ कतिवटा स्टार हुन्छ, जस्तै 2टा स्टार भयो भने ब्याड लक, 3टा स्टार भयो भने चाहिँ सम लक अरे, यो 5वटा भने ग्रेट लक, 4वटा भयो भने अ लिटल लक, अनि एउटा भयो त टेरिबल लक अरे, नराम्रो रहेछ। सो हामी चाहिँ यहाँ मेरो बाबुको उसमा गर्दैछु, साईभाङको नाममा के हुँदो रहेछ है, 200 छिराउनु पर्छ यहाँनिर।
ल
अनि सबै इङ्ग्लिस ल्याङ्ग्वेज रहेछ नि त, कुन ल्याङ्ग्वेज
छोरा
ल 500 छिरायो भने खुजुरा आउँछ होला है।
सबै लेख्नु आउँछ।
आउँदैन खुजुरा, खुजुरा आउँदैन त।
ए
यहाँ छ खुद्रा टन्नै छ यहाँ।
है छ यी छ। अब म यहाँनिर मैले दुई हालेँ, 100
छोरालाई पनि पैसा चाहियो? ए लु लु।
मैले टोकी पठाउनु पऱ्यो। ए
200 यो हालेँ। यहाँ थिच्नु हो,
होला
त्यहाँ थिच्ने होला भाउजू।
ए हो रहेछ ऊ।
नि, अब उसले लिएर आउँछ।
ओ
अब गयो, लिनु गयो, भित्र छिर्यो अब।
ए अब लिएर आउँछ, जाँदैछ।
अब लिनु गयो, जाँदैछ है, भित्र छिर्यो है।
ए भित्र ढोका नि त्यहाँ मजाले खोल्यो है,
भित्र पनि छिर्यो है।
ढोका खुलै राखेको छ।
होइन, भित्र बन्द भयो, ढोका बन्द गर्यो।
बन्द, ढोका बन्द भयो।
प्रे गर्दो रहेछ ल।
ए अब हामी वेट गरौँ।
प्रे गर्यो है। यो चाहिँ हाम्रो छोराको है, कस्तो हुँदो रहेछ होला हाम्रो।
वाह,
आयो आयो, ऊ लिएर आयो है।
ओ कस्तो मजाले ल्याउँदो रहेछ।
लिएर आयो। अब यहाँबाट छिराउने होला होइन उसले।
उसले ऊ तल तल झारिदिनु
यहाँ छिर्छ होला अब।
वाह, यस्तो दामी।
छिराइदियो है। अब यहाँबाट हामीले निकाल्ने होइन।
है।
ल है, अब निकालेँ है मैले, यहाँनिर छ है।
ल
ओहो आयो शिवा अरे, शिवा शिवा कति स्टार छ यहाँ चाहिँ?
ओ
शिवा
पढ्नु पर्ने रहेछ।
वाह,
शिवा अरे,
वा 4 star.
अलिकल 4 star.
wish money luck work health, 4 star छ।
स्याउकिची। हजुर, स्याउकिची हो
पढ्ने रहेछ कि सौकिची हो यहाँ माथि सौकिची
के हो स्याउकिची?
ए सौकिची भनेको होइन।
ल यो पेपरमा देखाउ त
ए सौकिची भनेपछि लिटल वर्क होइन,
सौकिची।
4 स्टार।
4th star होइन, सानो थोरै लक छ अरे हाम्रो बाबुको चाहिँ। हो कि
खै अब मेरो लकको एउटा म पनि गरौँ न त।
ल अब मेनिकाको
यहाँ छ।
सायकोन पछिको म
साइको पछि अब मेनिका छ्यामाको
200 हाल्नु होइन,
यहाँ चाहिँ हात लिएर आउनु रहेछ।
ए
यो त सेन्दाईमा पनि
यसमा 200 त यहाँ खै
भनेपछि
हजुर जिउ भन्नु
जियो
जापान चाहिँ टेक्नोलोजीमा अगाडि भए पनि यस्तो कुराहरूमा पनि बिलिभ गर्दो रहेछ अझै।
बिलिभ गर्ने है।
अब हातै देखाउने ठाउँ छ है।
त्यही त अचम्म लाग्यो।
अब नेपालमा चाहिँ अब पण्डितहरू लगाएर हात देखाउँछ नि, यहाँ चाहिँ अब मेसिनले भए पनि
यहाँ चाहिँ मेसिनले
मैले हालेँ,
जस
ल है हाल्नुभयो छ्यामाले, हाम्रो साइको छ्यामाले हाल्नुभयो है।
ल
ए हजुरआमा बोकेर जानु रहेछ।
उता छेउ नछेक्नु।
हेर्दो रहेछ यो
आम्मो
हेर्दो रहेछ उता। अब गयो, अब उता जानुभयो हजुरआमा, अब लिएर आउनुहुन्छ।
हजुरआमा लिन जानुभयो, ढोका खोल्यो, त्यहाँ चाहिँ पूजा गर्छ,
त्यहाँ खतरा।
ऐना छ त्यहाँ, आफ्नो ऐना हेर्छ। ढोका खोल्यो, सल्लाह गर्ने।
सल्लाह गर्दैछ त्यहाँ।
पढ्ने।
Pickup here.
मेनुकाको लक।
आउनुभयो आउनुभयो, यो लिएरै जाने रहेछ आफूले नि।
अब हालिदिन्छ।
ल अब फस्यो कुकुर।
रुँदै ल्यायो क्या बुढीले त।
ल झर ल मेनुका है, तान्ने रहेछ मजाले।
ल के आयो माइलीजीको?
कति स्टार आयो?
कि यो त जिङ्गाको सेम
स्याउकिजी।
सेउकी सेम सेम,
सेम।
सेम।
बाबु र उसको चाहिँ सेम सेम आयो।
ले छेमा उस्ता उस्तै रहेछ।
यही पेपर बेसी छ क्या यहाँ।
त्यो त अनि
दुईजनाको एउटै है।
जाउँ अब दुईजनाको एउटा निदायो।
जाउँ यतापट्टि। ऊ छोरालाई एउटा उसले निकालिदिने के भाउजू, छोरालाई एउटा लकेट निकालिदिने।
निदाएछ नि त, अब हामी चाहिँ।
यसो म त लकेट निकाल्छु छोरालाई।
लके।
हस्,
यहाँ भाउजू सम्झना एउटा
कहाँ छ?
ए
कस्तो राम्रो कुन भाउजू
के छ? ए यो लकेट, आमै यो टावरकै होला नि,
सम्झना हुन्छ नि छोरालाई।
होइन, यो ऊ होला
टावरकै होला नि है, त्यो टावरकै होला नि बाबु।
कुन कुन राम्रो छ भाउजू?
टावर।
यो के हो?
हजुर खोइ हेरौँ,
के चिबा सुपर टावर
सेम हो, यो सेम हो,
चिबा पोर्ट टावर सेम रहेछ।
सेम हो।
सेम हो यो र अनि सेपमा चाहिँ यो रहेछ क्या। यो भन्दा यो राम्रो छ कि यो चाहिँ गाडीहरूमा के भन्नुहुन्छ, यो चाहिँ झुन्डाइराख्नु।
यो चाहिँ घरमा झन्डाएर राख्ने, यो चाहिँ किरिङ हो, यो मेदोरू।
यो चाहिँ छोरालाई के छोरासँग आएको सम्झनामा
मेदर आमै छोरा सम्झनामा छोरा चाहिँ निदायो
पहिला।
पहिला त्यो पोर्ट टावर निकाल्नु।
अरे थिच्ने त यही त होला, त्यो थिच्दा अनि यो झर भने
त्यो झऱ्यो भने
त्यही त है। के हो यस्तो?
कसरी थाहा पाउनु त नि?
यसको यो, यसको यो, यसको यो, यसको यो, कुनको झर्छ होला?
होइन, यसको पछाडि चाहिँ यो हान्ताइ चाहिँ यो हो के?
ए यसको हान्ताइ चाहिँ यो रहेछ।
ए
मैले त्यही लाग्यो।
मान्छे त एउटै रहेछ।
एउटै हो त थिच्यो भने अगाडिको यो भयो, पछाडिको यो।
यो भन्छ त यो चाहिँ अग्लो रहेछ नि,
सेम हो, सेम हो।
सेम हो।
हजुर
यही निकालौँ है त।
कहाँ उता झरु, टिङलिङ्ग झरो कोइन उतामा झरो।
हो कहाँ हो, कस्तो राम्रो छ।
अब यो किरिङ, यो लामो वाला किरिङ खै
ल किरिङ झार त एउटा। ए यहाँ थिच्ने
पैसा चाहिँ अनि
हालिसकेको छ त। हो
ए पैसा पो झरो, फेरि हाल्नु पर्ने रहेछ नि।
पैसा भयो फेरि अगेन गर्नु, फेरि हाल्नु मात्रै
ल विशेष आउँछ नि, झुन्डाइराख्नु हुन्छ नि त।
अब बाबुलाई यहाँ कति तोलाको सुन निस्किँदैछ, सिक्री निस्किँदैछ
ल
ल है।
है काका र काकीको तर्फबाट है।
यहाँ चाहिँ
ए बट्टामै हुँदो रहेछ नि त।
ओ यस्तो राम्रो ल।
हो यो त 5 तोलाको सिक्री पो निस्क्यो त यहाँ त। यो कति तोला टोटल त यहाँ त 10 तोला पो भयो त।
यो पनि
ल छोरा
कति तोला? 10 तोला। छोरालाई काकाले किनिदिनु भएको, छोरा त निदायो होला कोही, ऊ पनि त निदायो।
यहाँ यसमा हालिदिन्छ कि
ए
खै त म निकाल्छु त।
सम्झना क्या छोरा पछि बढेर
ए कति
अङ्कल र आन्टीले गिफ्ट दिनुभएको।
डेट भएको खोइ त।
अहिले चाहिँ यो चाहिँ यस्तरी होला है भाउजू,
हजुर होला। ए त्यहाँनिर
अगाडि पछाडि त्यस्तो हाल्ने ठाउँ छ कि
अडिन्छ होला,
सेम जस्तो छ,
उता त त्यस्तै रहेछ।
अडिन्छ।
अडिन्छ ऊ त्यहाँ सेटै त्यस्तो छ नि। यस्तरी हालेर है। ओ कस्तो राम्रो देखिन्छ।
ओ लु छोरालाई 10 तोलाको सुन, छोरालाई सुन आयो।
ल छोराको सुन आयो।
सुता छोरा त सुतिरहेको छ।
छोरालाई कस्तो राम्रो रहेछ है क्वालिटी।
कस्तो राम्रो छ ल।
प्योर 24 क्यारेट हो नि त नि।
यो चाहिँ 24 हो, यो चाहिँ 22 जस्तो देखिन्छ है।
होइन तलको चाहिँ ठुलो हो।
ल धन्यवाद काका काकीलाई, काका काकी के छ्यामा अङ्कल हो।
ल यो चाहिँ हाम्रो छोराको सम्झनामा।
ल जाउँ अब, धेरै धेरै धन्यवाद।
ल झन् भाउजू घर नै।
हस् गाइस, अब चाहिँ हामी घरतिर फर्किँदै गरेको। सो आजको हाम्रो भ्लग यति नै। यहाँलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
लाइक गरिदिनु होला।
यस्तै हो। यति भन्दै अब हामी चाहिँ भिडियोबाट बिदा हुन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि हामी तपाईँहरूलाई जापानको एउटा नयाँ ठाउँ, एउटा नयाँ इन्फर्मेसनका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.